नमस्ते, म भुवन थापा। आज एकदमै राम्रो इटहरी 10 गणेश टोलको नजिकै भएको यति राम्रो सुन्दर जग्गा बिक्रीमा आएको छ। कोशी राजमार्गबाट मात्र 200 मिटर डिस्टेन्समा भएको हेर्नुहोस्, यति सुन्दर ठाउँमा ओसेन पार्कको पनि नजिकै, रङ्गशालाको पनि नजिकै, टावर चोकको पनि नजिकै, 20 फिटको टाली लगाएको बाटोमा हेर्नुहोस्, यति राम्रो बाटोमा उत्तर मोडा भएको 10 धुर नम्बरी जग्गा बिक्रीमा आएको छ। इटहरी 10 नम्बरको वडा कार्यालय पनि नजिकै पर्छ र आन्तरिक राजस्व कार्यालय, यातायात कार्यालय, टावर चोक, नमुना कलेज सबै कुराको सुविधा भएको हेर्नुहोस्, यति सुन्दर जग्गा छ। पहिले म तपाईँलाई इटहरी चोकदेखि यहाँसम्मको बाटो देखाइदिनेछु। हेर्नुहोस्, तपाईँको इटहरी चोक हो। हामी धरानतर्फ, धरान लाइनबाट आइरहेका छौँ। हेर्नुहोस्, यो इटहरी चोक नेपालको कुनै पनि ठाउँबाट तपाईँ इटहरी चोक आउनुभयो भने इटहरी चोकबाट विराटनगरतर्फ, विराटनगर जाने बाटो साथी पेट्रोल भन्दा भने साथी पेट्रोल थोरै अगाडि गएर हामी पूर्व जानुपर्ने हुन्छ, ओसेन पार्कपट्टि जानुपर्ने हुन्छ। हेर्नुहोस्, इटहरी चोकबाट हामी दक्षिणतर्फ विराटनगरतर्फ आइरहेको छौँ। लगभग 500 मिटर आएपछि साथी पेट्रोल आउनुहुन्छ। हेर्नुहोस्, यो साथी पेट्रोल हो, यो कोशी राजमार्ग। साथी पेट्रोलमा 200 मिटर अझै दक्षिणतर्फ हेर्नुहोस्, यो चार्जिङ स्टेसन कटेपछि यता ओसेन पार्क रङ्गशाला जाने बाटो कटिसक्यौँ हामी। अगाडि नमुना कलेज छ, नमुना कलेजबाट हामी अब पूर्वतर्फ जानुपर्ने हुन्छ। टावर चोक भनेर पनि आउन सक्नुहुन्छ। अगाडि यातायात कार्यालय, आन्तरिक राजस्व कार्यालय छ, त्यो पुग्नु पर्दैन। नमुना कलेज हेर्नुहोस्, ठुलो कलेज छ, नमुना कलेज, त्यो टावर चोक हो। टावर चोकबाट हामी पूर्वतर्फ गणेश टोल भनेर आउन सक्नुहुन्छ। हेर्नुहोस्, इटहरी 10 नम्बर हो। ओसेन पार्क पनि नजिकै छ, रङ्गशाला पनि नजिक छ, सुषमा इन्जिनियरिङ कलेज, नमुना कलेज र ओसेन पार्क। हेर्नुहोस्, त्यो अगाडि टावर चोक, डाइरेक्ट तपाईँ टावर चोक भनेर पनि आउन सक्नुहुन्छ। यहाँ गणेश मन्दिर छ, गणेश मन्दिरबाट 50 मिटर अझै दक्षिणतर्फ गएर 50 मिटर पूर्व गएपछि जग्गा पुगिहाल्नुहुन्छ। हेर्नुहोस्, यहाँबाट टाली लगाएको बाटो छ पूर्वपट्टि गएको, यो बाटो 50 मिटर पूर्व गएपछि जग्गा पुगिहाल्छ। उत्तर मोडा भएको जग्गा छ, कसैलाई सोधिराख्नै पर्दैन। यो भिडियो हेर्नु तपाईँले आफैले आएर जग्गा हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो पोलको नजिकै भएको जग्गा हो, उत्तर मोडा भएको यति सुन्दर बाटोमा टच भएको जग्गा छ, 10 दूर जग्गा। हेर्नुहोस्, राम्रो जग्गा छ, घर बनाएर बस्न एकदमै पर्फेक्ट एरिया छ। इटहरी 10 नम्बर कोशी राजमार्गबाट हामी घुमेर आएको हुनाले 300 मिटर छ, सिधै आउँदा 150 मिटर मात्रै छ। हेर्नुहोस्, पछाडि त्यो रुखको बाँसको झ्याङ त्यहाँसम्म सिमाना छ। यतापट्टि यो पूर्व भयो, सरी पश्चिम भयो, र उता जग्गा धनी उभिएको ठाउँमा त्यहाँ पूर्व मोडा भएको पूर्वपट्टि पर्छ, त्यतापट्टि यो उत्तर मोडा भयो। हेर्नुहोस्, त्यो सिमाना भयो, त्यो झारे देखेको यो पूर्वपट्टिको सिमाना। त्यसो भए 20 फिटको बाटो छ, उत्तर मोडा भएको, सबै कुराको सुविधा छ यहाँ। स्कुलहरू, बजार, चोक, हाइवे सबै बजार तपाईँ यहाँबाट हिँड्दै जान सक्नुहुन्छ। ओसेन पार्क पनि नजिकै र इटहरी 10 नम्बरको वडा कार्यालय यता दक्षिणपट्टि पर्छ, आन्तरिक राजस्व कार्यालय नजिकै छ, यातायात कार्यालय पनि नजिकै पर्छ। कोशी राजमार्गबाट 150 मिटर मात्रै छ सिधै आउँदाखेरि, र घुमेर आउनु परेको हुनाले टावर चोकबाट लगभग 300 मिटर पर्छ यहाँसम्म आउनलाई। हेर्नुहोस्, यति राम्रो सुन्दर घडेरी छ, ओसेन पार्कको नजिकै भएको र रङ्गशाला पनि नजिकै, सुषमा इन्जिनियरिङ कलेज पनि नजिकै, नमुना कलेज पनि नजिकै, एकदमै पर्फेक्ट एरिया भएको, घर बनाएर बस्न एकदमै पर्फेक्ट ठाउँ छ यो ठाउँ। तपाईँ बजार पनि कुनै पनि ठाउँ तपाईँ हिँड्दै जान सक्नुहुन्छ, राजमार्ग नजिकै भएको जग्गा छ। हेर्नुहोस्, तपाईँ इटहरी चोकबाट टावर चोक भन्यो भने टावर चोकबाट 200 मिटर अगाडि गणेश टोल छ, गणेश टोलबाट गणेश मन्दिर छ, गणेश मन्दिरबाट 50 मिटर दक्षिण आएर 50 मिटर पूर्व आउनु भने तपाईँ यो जग्गामा आउन सक्नुहुन्छ। अगाडिदेखिको घर जसरी नै घर बनाउन सक्नुहुन्छ, एउटै साइजको घडेरी भन्नुभएको छ। सुनसरी इटहरी 10 टावर चोक गणेश टोल भनेर पनि तपाईँ यहाँ आउन सक्नुहुन्छ। 20 फिटको टाल लागेको बाटो छ, उत्तर मोडा भएको, 27 फिट जग्गाको मुख छ र लगभग 68 फिट लम्बाइ भएको 10 धुर नम्बरी जग्गा छ। जग्गा धनीले यो जग्गालाई चढेको रेटभन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। 4,50,000 रुपियाँ धुरले तोक्नु भएको छ। 10 धुर जग्गाको 45 लाख रुपियाँ हुन्छ। त्यसमा पनि एकदमै राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। स्क्रिनमा दिएको डाइरेक्ट जग्गा धनीकै फोनमा कल गरेर जग्गा नक्सा पूर्जा सरकारी अमीनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसपछि लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.